नमस्कार। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई पार्टीमै सकस थपिएको छ। सम्मानित नेता झलनाथ खनाल नै अध्यक्ष नेपालसँग पार्टी लाइनमा मतभेददेखि निर्णय प्रक्रियामा असन्तोष जनाउँदै कडा मिजासमा प्रस्तुत भएका छन्। महासचिव घनश्याम भूषाल दुई शीर्ष नेतालाई मिलाउने कोसिसमा छन्। रामकुमारी झाँक्री सहितका केही नेताहरू जिम्मेवारी बाँडफाँडलाई लिएर अध्यक्ष नेपालसँग रुष्ट छन् र बाहना पनि खोजिरहेका छन् पार्टी छाड्ने। दर्शकवृन्द, त्यसमा जानु अघि धेरैलाई अलि आश्चर्य लागेको विषय के छ भने राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले माधव नेपाल नेतृत्वको नेकपा यसमा बढुवा पाएका छन्। उनी यसअघि राप्रपा, काङ्ग्रेस र एमाले अनि नेकपा, तत्कालीन नेकपा पसेर लाभ र स्वाद चाखेपछि अहिले नेकपा यसमा छन् र बढुवा पनि पाएका छन्। संयोग हेर्नुहोस् है, राजीव गुरुङ दीपक मनाङ्गे नेकपा यसमा बढुवा हुँदै गर्दा अर्का राजु गुरुङले पार्टी छाडेका छन्। नेकपा यसका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सचिव राजु गुरुङले पार्टी छाडेको घोषणा गर्दै फेसबुकमा लेखेका छन्, आजबाट स्वतन्त्र वामपन्थी, आहा क्या टाउको हलुङ्गो। राजु सुरुदेखि नेकपा यसमा थिए, उनले छाडे पार्टी, राजीवले भने पाए बढुवा। दीपक मनाङ्गेले समेत पार्टीमा जिम्मेवारी पाएको, बढुवा पाएको खबरसँगै केहीले पार्टी त्यागको घोषणा गरेका छन् र त्यो पनि खबर सँगसँगै आएको छ। केन्द्रीय सदस्य सावित्री मल्ल, युवा सङ्घका महासचिव दीपक जीएम, केन्द्रीय परिषद सदस्य ओसिम आलम, केन्द्रीय पर्यटन विभागका सदस्य कुमार थापाले पनि नेकपा यस पार्टी त्यागदेखि जिम्मेवारी त्यागको निर्णय लिएका भनेर खबरहरू आइरहेका छन्। कुनै बेला माधव नेपालकै स्वकीय सचिव रहेका केन्द्रीय सदस्य मोहन गौतम र झलनाथ खनालका स्वकीय सचिव कृष्ण भट्टराईले पनि अध्यक्ष नेपालका विरुद्ध सार्वजनिक अभिव्यक्तिहरू राखिरहेका छन्। केही पदाधिकारी र सचिवालय सदस्यहरू समेत अध्यक्ष नेपालको कार्यशैलीको विरोधमा उत्रिएका छन्। दीपक मनाङ्गेकै प्रसङ्ग आइहाल्यो, त्यसमा अलिकति केही थपौँ। नेपाली राजनीति र अपराधमा चर्चित नाम बनेको छ दीपक गुरुङ अर्थात् दीपक मनाङ्गे, राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे। तर उनी पछिल्लो समय राजनीतिक आवरणमा बढी चर्चामा छन्। हाल उनी गण्डकी प्रदेश सांसद छन्। उनी यसअघि युवा तथा खेलकुद मन्त्री समेत बनेका थिए। एमाले र माओवादी मिलेर बनेको नेकपामा रहेर पनि दीपक मनाङ्गेले अनुभव गरे। एकताका उनी वामदेव गौतमसँग निकै निकटमा रहेर काम गरे, सक्रिय रहे। अहिले उनी नेकपा यसको केन्द्रीय परिषद सदस्यमा मनोनित भएका छन्। गण्डकी प्रदेशमा नेकपा यसको प्रतिनिधित्व गरेर सत्ताधारी हुँदाको लाभ लिने अवसरका लागि उनले पार्टीमा यसलाई पुनः प्रयोग गर्ने अहिले चर्चा चलिरहेको छ। मनाङ्गेको पार्टीमा भएको जिम्मेवारीलाई गण्डकीमा नेकपा यसले एउटा सांसद पाएको र ताल पर्यो भने उनी नै त्यो पार्टीबाट मन्त्री बन्ने अर्को उनका लागि मौका हुन सक्ने बताएको छ। तर उनलाई पार्टीमा स्थान दिएकोमा एकातिर माधव नेपाल चर्को आलोचित बनेका छन् भने अर्कोतर्फ स्वयं मनाङ्गेले फेरि आफूसँग सरसल्लाह नै नगरी पार्टी जिम्मेवारीमा राखिएको भनेर आपत्ति जनाएका छन्। त्यो अभिव्यक्ति पनि आएको छ। राजीव उर्फ दीपक मनाङ्गेलाई होचुवामा पार्टी जिम्मेवारी दिइएकोमा नेकपा यसमा असन्तोष बढेको छ। केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय बैठकको निर्णय भनेर अध्यक्ष माधव कुमार नेपालले एकमना ढङ्गले अघि बढ्ने रवैया देखाएको भन्दै जिम्मेवारी बाँडफाँड र मनोनयन सच्याउन माधव नेपाललाई दबाब परेको छ। कतिपय नेताले निर्णय नसच्याए राजीनामा दिएर पार्टी नै छाड्ने चेतावनी दिएका छन्। त्यसमध्येमा कतिपय उपल्ला नेताहरू पनि छन्। अध्यक्ष नेपालले अन्तरपार्टी निर्देशन अपानी जो बिहिबार जारी गरेका छन् त्यो पनि फिर्ता लिनुपर्ने पार्टीमा माग छ। केन्द्रीय सदस्य मनोनयन, केन्द्रीय परिषद गठन र केन्द्रीय कमिटीको कार्यविभाजनमा अध्यक्ष नेपालले मनोमानी गरेको आरोप छ। नेकपा यसमा चलेको सङ्घर्षलाई आउँदो महाधिवेशनसँग पनि जोडेर हेरिएको छ। अध्यक्ष माधव नेपालमाथि झलनाथ खनाल पक्ष महाधिवेशनमा हाबी हुने गरी अहिलेदेखि नै अग्रसर बनेको पनि बुझाइ छ। जनताको बहुदलीय जनवादलाई लिएर, जबजलाई लिएर झलनाथ खनाल र माधव नेपाल बीचको विवाद एमाले छँदै चर्को थियो। एमाले हुँदै नेकपा यसमा आइपुग्दा पनि जबज दुई नेता बीच बल्झिने एउटा मुद्दा चाहिँ बाँकी नै छ, त्यो कायमै छ। दर्शकवृन्द, यो त रह्यो नेकपा यसको प्रसङ्गमा। अब आजको हाम्रो खास प्रमुख प्रसङ्गमा जाउँ। सुन तस्करीको इतिहास खोतल्दा केही घतलाग्दा र महत्त्वपूर्ण विवरणहरू भेटिएका छन्। आज हामी केही खोतल खातलको जमर्को गरेका छौँ सुनको मामलामा। कतिसम्म भने सुन तस्करहरूको समूहले सरकार बनाउनेदेखि ढाल्नेसम्मको ताकत राख्ने बकाइदा बयान नै प्रहरीमै को रेकर्डमै मौजुद छ। हिजो राजपरिवार र पञ्चायतका नेताहरूले नेपालमा सुन तस्करी गर्थे, आज गणतन्त्रका नेताहरूले तस्करी धानिरहेका छन्। नेता पत्नी र सन्तान पनि तस्करीमा होस्टेमा हैसे लगाइरहेका छन्। राजा महेन्द्रदेखि पञ्चायती प्रधानमन्त्री सूर्यबहादुर थापा हुँदै गणतन्त्रका प्रचण्ड देउवा ओली नेतृत्वमा पनि सुन तस्करी निरन्तर मौलाएकै छ। महेन्द्रकै पालामा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले तेस्रो देशबाट सुन नेपाल ल्याउने र भारत पुर्याउने बाटो खुलाएका रेकर्डमा देखिन्छ। त्यहाँदेखि नै सुन तस्करी अवैध तर संस्थागत जस्तो अर्थात् खुला रहस्य बनेर निरन्तर छ। राजा महेन्द्रले निर्बन्ध सीमा पार व्यापारमा लचकता अपनाएपछि त्यही छिद्रबाट सुन तस्करीको धन्दा नेपालमा छिरेको देखिन्छ। 50 वर्ष अघि अर्थात् सन् 1970को दशकदेखि नै नेपालमा सुनको अवैध कारोबार अलि बढी झाँगिएको र अहिले त्यो उत्कर्षमा रहेको देखिन्छ। 50 वर्षसम्म सुनमा ठुलैको संलग्नता छ, तर ती ठुला निरन्तर उम्किरहेका छन्। अहिले धन्न केही ठुला पनि पक्राउ परेका छन् अथवा सकसमा परेका छन्, तर जोखिम के छ भने पक्राउ परेकाहरूलाई पनि चोख्याउने कोसिस छ। केही डामिएकाहरू पनि बयानबाजीबाट तर्किरहेका छन्। राजनीतिक उनीहरूलाई संरक्षण मिलिरहेको छ, प्रहरी अनुसन्धानमा बाधा पुगिरहेको छ। 2042 र 43 सालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य द्वय चन्द्रबहादुर बुढा र नरबहादुर गुरुङ हङकङबाट अवैध सुन ल्याउँदा पक्राउ परेका थिए। 2044 सालमा तत्कालीन अधिराज कुमार धीरेन्द्रका अङ्गरक्षक कर्णेल भरत गुरुङ र अवकाशप्राप्त प्रहरी महानिरीक्षक डिबी लामा सुन तस्करीको अभियोगमा पक्राउ परेका थिए। 42 साल यता सालिन्दा सुन तस्करीको रेकर्ड हाम्रो खातामा थपिँदै थपिँदै आएको छ। 2051 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा गृहमन्त्री रहेका खुमबहादुर खड्काको संरक्षणमा सुन तस्करी झनै मौलाएको रेकर्डले देखाउँछ। 2053 सालमा गृहमन्त्री बनेका वामदेव गौतमको नाम पनि सुन तस्करीमा बडा अब्बल स्वर्ण अक्षरले कुदिएको छ। 2054 मङ्सिर 29 गते 100 किलो अवैध सुनसहित दुई कोरियाली नागरिक समातिएका थिए, जुन एकैसाथ ठुलो पैमानामा सुन बरामद भएको पहिलो घटना बनेर रेकर्डमा बसेको छ। 2074 भदौमा क्षेत्रपाटीबाट प्रहरीले बरामद गरेको 88 किलो सुनसहित दुई चिनिया नागरिक समातिए। सत्ता राजनीतिक नेतृत्वको संलग्नता र संरक्षणका कारण पहिलेदेखि अहिलेसम्म तस्करीमा निष्पक्ष छानबिन र कारबाही भने टर्ने गरेको छ, कारबाही भएको छैन, ठुला उम्किने गरेका छन्। त्यसैले सुन भेटिने, मालिक नभेटिने रोग यो नयाँ होइन, अहिले त व्यापक चर्चा मात्रै भएको हो, यो पहिलेदेखि नै यही सिलसिला देखिन्छ। 2075मा 33.5 किलो सुन प्रकरणले खुबै खैलाबैला मच्चायो। 33 किलो प्रकरणमै मोरङको उर्लाबारीमा सनम साक्यको हत्या समेत भएको थियो। 33 किलो सुन प्रकरण र सनम हत्या आरोपमा प्रहरीले त्यति बेला 62 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गराएको थियो। सुन तस्करी, कर्तव्य ज्यान र सङ्गठित अपराधको त्यो सगोल मुद्दामा मुख्य अभियुक्त थिए चुडामणि उप्रेती उर्फ चर्चित नाम गोरे। बहालवाला प्रहरी अधिकारी समेत अनुसन्धान र कारबाहीमा त्यो बेला तानिएका थिए। यसै वर्ष साउन 3 गते करिब 100 किलो अवैध सुन बरामद भयो। त्यसकै कसीमा अनुसन्धान अघि बढाउने क्रममा छापा मार्दा सुन तस्करीको सञ्जाल र मात्रा निकै ठुलो रहेको खुल्दै खुल्दै गयो। टोखा र बालुवाटारमा सुन गाल्ने मेसिन समेत भेटियो। बकाइदा विधिवत रूपमा सुनको तस्करी भएका धेरै आधार प्रमाणहरू खुल्दै गए। पार्टीका ठुलै नेता समेत मुछिएका छन्, तर नेता तहमा अनुसन्धान पुग्न नदिने र तल तलै साम्य पार्ने कुचेष्टामा सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूको समेत दौडधुप चलेको प्रष्टै छ, छर्लङ्गै छ। सुन तस्करीमा ठुला दलका नेताहरूको पोल खुल्ने जोखिम बढेपछि आपसमा आरोप प्रत्यारोप हुँदै आपसी मिलेमतो समेत भएको महसुस जनस्तरसम्मै अहिले छाएको छ। जानकार सुरक्षाविदहरूका अनुसार सुन तस्करीमा उपल्लो नेतृत्व नै संलग्न छ, अन्यथा यति ठुलो मात्राको धन्दा फस्टाउन चल्न मुस्किल पर्थ्यो। पेशेवर तस्कर र शीर्ष राजनीतिक नेतृत्व अनि कर्मचारी, प्रहरीको प्रशासन समेत मिलेर नेपाललाई सुन तस्करीको उर्वर थलो बनाइएको जानकारहरू बताउँछन्। सुन तस्करीलाई राजनीतिक सौदाबाजीको अस्त्र समेत बनाइएको छ। बालुवाटारका गोप्य मन्त्रणादेखि संसद अवरोधसम्मका नाटकीय घटनाक्रमले सुन तस्करीदेखि ठुलो यस्ता घोटालाहरूमा प्रमुख दलका शीर्ष नेताबीच सौदाबाजी चल्ने गरेको थप पुष्टि हुन्छ। 100 किलो सुन बरामद भए लगत्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले दम्बका साथ, हिम्मतका साथ भनेका थिए, सत्य तथ्य लुक्दैन, अनुसन्धान पारदर्शी हुन्छ, कुनै टार वा कोटलाई पनि छाडिने छैन, अर्थात् बालुवाटार होस् वा बालकोट उम्कने छैन। तर गृहमन्त्रीको त्यो उवाच अहिले शिथिल छ। सुन तस्करीमा सानाहरू पक्राउ पर्ने, ठुला उम्कने पुरानै चक्रमा सुधार देखिएन। नारायण काजीको त्यो उवाच फलित भएन। धन्न नक्कली शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय दबाव समेत परेर अनि काकताली लागेर केही ठुलै नेता त्यो प्रकरणमा पक्राउ परेका थिए शरणार्थीमा। अनि त्यही परिदृश्यमै सुन तस्करी पनि मिसिन आइपुग्दा चर्को दबाव पर्यो, नत्र भने सुनले अहिले सत्ता राजनीतिमा पैदा गरेको जे स्थिति छ यतिसम्म पनि बडा मुस्किल हुने थियो। शरणार्थीसँग जोडिएको अन्य दलका ठुला नेताहरू पनि परेका कारणले मात्रै यो मामला अलि बढी चर्चामा रह्यो। अलिकति राजनीतिक नेतृत्वलाई, प्रहरीलाई, अनुसन्धानलाई अलि दबाव पैदा भयो। सुन तस्करीमा कृष्णबहादुर महरा र उनका छोराको संलग्नताको मामलालाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले सत्ताधारी दलकै केही नेताहरू सहितको बृहत्तर दबाव आइलागेपछि प्रधानमन्त्री समेत रहेका प्रचण्डसहित माओवादीहरूले झापाको गिरिबन्धु टी स्टेटको जग्गा घोटालामा एमाले अध्यक्ष केपी शर्मा ओलीको संलग्नतालाई उछालेर काउन्टर दिने रणनीति बनाएको बुझाइ छ। यो दृष्टान्तले पनि ठुला घोटालाहरूमा आरोप प्रत्यारोप चल्ने, पर्दाफासको धम्की रणनीति अँगाल्ने र अन्त्यमा गएर सौदाबाजी गरेर तैचुप मैचुपको स्थिति हुने गरेको देखिन्छ। घटनाक्रमहरू जे प्रकारले विकसित भए, बालुवाटारका भेटदेखि संसदका मामलाहरूले सौदाबाजी भएको इसारा दिन्छ, शङ्का त्यहाँ छ। प्रहरीको सीआईबीले सरकारी वकिलको कार्यालयमा बुझाएको सुन तस्करी अनुसन्धान प्रतिवेदनमा 50 जनालाई प्रतिवादी बनाइएको छ। तस्करसँग पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, माओवादी नेताहरू कृष्णबहादुर महरा र वर्षमान पुनको निकटताका खबर त आएकै थिए। सीआईबी प्रतिवेदनले पनि त्यो निकटतालाई थप पुष्टि गरेको छ, इसारा त्यहाँ छ। तर माओवादीका ठुला नेताहरूलाई अभियुक्तमा उल्लेख भने गरिएन, प्रतिवेदनमा बनाइएको छैन अभियुक्त अथवा प्रतिवादी बनाइएको छैन। 50 जना प्रतिवादीमध्ये नेताको नाम अटेन। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा महरा तथा उनका छोराहरू राहुल र निर्मलको निकट सम्बन्ध प्रष्टै खुलेको छ। तर सुन तस्करीको जालोमा गाँसिएका माओवादी नेताहरू किन मुद्दा र कारबाहीमा तानिएनन्, त्यो शङ्का र आश्चर्यको विषय बनेको छ। राज्य संयन्त्र र राजनीतिक संरक्षण बिना यति ठुलो पैमानामा सुन तस्करी सम्भव छैन। अनुसन्धानमा संलग्न उच्च प्रहरी अधिकारीहरूको पनि यही प्रकारको ठम्याइ छ कि ठुलो संलग्नता यसमा छ। त्यसैले प्रहरी अनुसन्धानलाई प्रभावित पार्न पनि राजनीतिक नेतृत्व र राजनीतिक अथवा राज्य संयन्त्रमा रहेकैहरूको भूमिका रहेको र सुरक्षा जाँचबाट अवैध सुन उम्काउन भन्सार कर्मचारीहरू, प्रहरीको समेत मिलेमतो रहेको जानकारहरू, अनुसन्धानमा संलग्नहरू बताउँछन्। तर मुद्दा र कारबाहीको बाटो जति स्पष्ट हुनुपर्ने हो यो मामलामा त्यो स्पष्टता छैन, आनाकानी गरिएको छ। किनकि तलको लहरो तान्दा मात्रै पनि माथिसम्म पहरो थर्किने जोखिम छ। राजनीतिक नेतृत्व, कर्मचारी नेतृत्वदेखि प्रहरी नेतृत्वसम्म जोखिम बढ्ने डरकै कारण अनुसन्धान र मुद्दा मामिला तलतलै सीमित गर्ने कुचेष्टा रचिएको बुझ्न कठिन छैन। दर्शकवृन्द, सुन तस्करी छानबिन र अनुसन्धानका लागि बनाइएका समिति र आयोग बेकामे फलित भएका मात्रै दृष्टान्त छन्, उपलब्धि देखिँदैन।
बेला बेलामा सुन तस्करीका मामला आउँछन्, अनुसन्धान र कारवाही फितलो पारिन्छ, चर्को दबावलाई टार्न आयोग बनाएर अनुसन्धानको नाटक रचिन्छ, तर यथार्थमा न त प्रहरीको अनुसन्धान चल्न बेलैमा दिइन्छ, न त आयोगका छानबिन नै प्रभावकारी हुन्छन्। कतिसम्म भने मुस्किलले तयार हुने प्रतिवेदन सार्वजनिक नहुनेदेखि कार्यान्वयनमा बाधा हाल्नेसम्मका हरकत ठूला दलका नेताहरूबाटै हुने गर्छ। 2055 साल वैशाखमा तात्कालीन सांसद परी थापाको संयोजकत्वमा समिति गठन भएको थियो। समितिले प्रतिवेदनमा व्यापारीहरू अनिल जटिया, प्रकाश बेगानी, शङ्कर गोल्यान, आइएल प्रधान, टेकबहादुर गुरुङ, जमिम शाह, ताहिर शाह, दीपक मल्होत्रा, प्रकाश टिबडेवाल, विष्णु जोशी, ध्वजेन्द्र गौचन, विष्णु गौचन, छविलाल भूषाल, अशोक सुरेखा, हरि नेउपाने र दीपक स्वारको नामै किटान गरेर अनुसन्धान प्रतिवेदन पेश गरिएको थियो संसदीय समितिबाट, तर कारवाही भएन। त्यो बेलै अनुसन्धानले खुट्याएका तस्करहरू अहिले पनि तस्करीमा, सुन तस्करीमा मुछिएका छन्। पुरानो त्यो अनुभवले अहिले त झन् तस्करका नायकीहरूलाई अतिरिक्त हौसला र सहजता थपिएको पक्कै होला। सनम शाक्य हत्या प्रकरण र 33 किलो सुन तस्करी छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक भएको छैन। बडा ठुलो मामला थियो त्यो, बहुचर्चित मामला। उपल्लो तहमै संलग्नता सोझिएपछि या त अनुसन्धान नै रोकिन्छ या त प्रतिवेदन सार्वजनिक हुँदैन। प्रतिवेदन कथम सार्वजनिक भए पनि त्यो कार्यान्वयन हुँदैन। ठूला दलका शीर्ष नेताहरूकै कारणले भ्रष्टाचार मौलाउने यो देशमा थिति बसेको छ। तात्कालीन सञ्चार उद्यमी तथा व्यापारी जीएम शाह हत्याको छानबिन गर्न गठित आयोगमा व्यापारी प्रकाश टिब्डेवालले सुन तस्करीमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता रहेको बयान दिएका थिए। प्रहरीमा त्यो रेकर्ड छ। 2053 सालमा मोतीलाल बोहरा नेपाल प्रहरीको आइजिपी रहँदा जमिम शाहले विमानस्थलबाट सुन तस्करी गरेको टिब्डेवालले बताएका थिए। जमिम शाहवाला अनिस इब्राहिम दाउद इब्राहिमका भाइले दुबईबाट काठमाडौँमा सुन पठाउने गरेको र त्यसको व्यवस्थापन जमिम शाहले गरेको उनको बयानमा उल्लेख छ। तात्कालीन गृहमन्त्री वामदेव गौतमको नाम पनि टिब्डेवालले लिएका थिए। कतिसम्म भने सुन तस्करहरूको समूहले नेपालमा सरकार बनाउनेदेखि ढाल्नेसम्मको ताकत राख्ने बयान उनले त्यो बेला दिएका थिए। सुनमा को को मुछिए सरस्वती, अहिलेसम्मका अलिकति पोलिएका नामहरू यहाँ उल्लेख गर्न सान्दर्भिक छ। काङ्ग्रेसका नेता खुमबहादुर खड्का सुन तस्करीमा मुछिएका थिए। अख्तियारका तात्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की पनि सुन तस्करीमा मुछिएका थिए। अख्तियार प्रमुख भएपछि विमानस्थलमै टोली खटाएर तस्करीको सहजीकरण गरेको लोकमानमाथि आरोप थियो। रविन्द्रनाथ शर्मा अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करीमा संलग्न रहेको भन्दै मरणोपरान्त अदालतबाट दोषी ठहर भएका थिए रविन्द्र शर्मा, जो अर्थमन्त्री थिए। मृत्युपछि पनि उनीमाथि दोष पुष्टि भएको थियो। 2074 भदौमा सिआइबीद्वारा 15 किलो सुन बरामद भएपछि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका तात्कालीन प्रमुख राजकुमार पौडेल फरार भएका थिए। उनी माओवादी निकट थिए। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट 2071 सालमा 45 किलो, त्यसपछि 200 किलो र त्यसपछि 150 किलो गरेर पटक पटक अवैध सुन बरामद गरेको थियो तातोपानी नाकाबाट। अनि 2074 सालमा प्रहरीले 88 किलो सुन बरामद गरेको थियो। त्यहीबाट यी तस्करीमा सुन छोपिने तर मालिक नछोपिने भरिया मात्रै निशानामा पर्ने स्थिति बन्यो। सुन तस्करीमा नेपाल प्रहरीका एसपी विकासराज खनाल पनि पक्राउ परेका थिए। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालका पालामा उनीसँग बयान पनि लिइयो, तर राजनीतिक आड र शक्ति केन्द्रको चलखेलका कारण एसपी खनालमाथि अनुसन्धान र कारवाही रोकिएको जानकारहरू बताउँछन्। बरु बडुवा सरुवा उनको भयो, जिल्ला प्रमुख नै बनेर प्रहरीका उनी सरुवा भएका थिए। उनको तात्कालीन एमाले नेताहरूसँग उनले गुहार लगाएर मुक्ति पाएका थिए अपराधबाट। सुन तस्करीमा गृह र अर्थ मन्त्रालयका कर्मचारीदेखि नेतृत्वसम्मको मिलोमतो हुने गरेको जानकारहरूको ठम्याइ छ। सुनको अवैध कारोबारमा विदेशी तस्करहरूसँगको सेटिङमा मुख्यतः देशकै दलका नेता, प्रहरीका अधिकारीहरू, हाकिमहरू, व्यापारीहरू र कर्मचारीहरूको संलग्नता देखिन्छ। प्रहरी र कर्मचारी तहमा खास गरी भन्सारमा सक्रियता अलि बढी देखिन्छ सुनको मामलामा। नेता र व्यापारी तहमा भने आयात निर्यातमा सहजीकरण गरिदिने, परिआउने बाधा अड्काउहरू फुकाउने र बजार व्यवस्थापनको तहमा त्यो तह प्रकारको सक्रियता हुन्छ। 2071-72 देखि सुन तस्करीमा संलग्न 722 जना पक्राउ परेका छन् पछिल्लो वर्षहरूको यो रेकर्ड हेर्दा। तर 33 केजी सुन काण्डमा पक्राउ परेका चुडामणि उप्रेती गोरे बाहेक सबै भरिया तहका मात्रै अहिलेसम्म देखिएका छन्। गोरे पनि सुनका प्रमुख नाइके चाहिँ थिएनन्। उच्च तहको राजनीतिक, प्रशासनिक र प्रहरी संरक्षणमा रहेर तस्कर गिरोहका नाइके सधैँ अनुसन्धान र कारबाहीबाट जोगिने गरेका छन्। 2071 देखि अहिलेसम्म 9 वर्षमा 809 केजी सुन बरामद भएको प्रहरीको रेकर्डमा उल्लेख छ। बरामद हुन नसकेको, तस्करहरू सफल भएर सुन उम्काउन सफल भएको र त्यो सुन आउजाउ गरेको परिणाम त कति होला कति त्यसको अनुमान गर्नै मुस्किल छ। दीपक मल्होत्राको प्रसङ्ग सुनको मामलामा पछिल्लो समय पनि चर्चामा रह्यो, तर दीपक मल्होत्रा सुनका मामिलामा अहिले मात्रै होइन, यसअघि पनि जोडिएको नाम हो। विदेशी मुद्रा तथा सुन तस्करीमा पटक पटक नाम जोडिएका र विगतमा मुद्रा तस्करीमा पनि कारबाहीका लागि सिफारिस भएका व्यापारी दीपक मल्होत्राको कम्पनी IMF ग्रुपले त्रिभुवन विमानस्थलमा पार्किङ आगमन कक्ष सञ्चालन गरिरहेको छ। अहिले पनि 100 किलो जो सुन ताजा प्रकरण छ, यसका योजनाकर्ताको रूपमा उनको फोटो नयाँ पत्रिकामा छापिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साह्रै त्यो बिजायो। ओलीले आक्रोश पोखेर भने उनको फोटो किन छापेको। मल्होत्राको फोटोमा ओलीको आपत्ति र आक्रोश हेर्दा मल्होत्रासँग उनको अरू दल र नेताहरूको भन्दा अतिरिक्त सम्बन्ध रहेको बुझ्न सकिन्छ। 100 किलो सुन प्रकरणमा मल्होत्राको संलग्नताबारे चर्चा त भयो, तर उनीमाथि अनुसन्धान नै भएन। उनले बरु इन्कार चाहिँ गरे, पत्रकार सम्मेलन गरे, रोए कराए अनि अनुसन्धान उनीमाथि सोझिएन। 2053 सालमा वामदेव गौतम गृहमन्त्री हुँदा पनि मल्होत्राको नाम सुन तस्करीमा मुछिएको थियो। त्यसै बेला सांसद परी थापा संयोजकत्वको संसदीय समितिले उनलाई कारबाहीको सिफारिस पनि गरेको थियो, तर शक्ति केन्द्रसँग पहुँच बनाएका मल्होत्रा कारबाहीमा परेनन्, जोगिए। चर्चित 33 किलो सुन तस्करीमा पनि दीपक मल्होत्रामाथि शङ्का सोझियो, तर अनुसन्धान सोझिएन। व्यापारीहरू राकेश अडुकिया, विमल पोद्दार लगायतको नाम पनि सुन तस्करीमा जोडिन्छ, तर अनुसन्धान भने सोझिँदैन उनीहरूका तर्फ। व्यापारी पोद्दार यसअघि सनम शाक्य हत्याकाण्डमा 33 किलो सुनमा पनि पक्राउ परेका विवादास्पद व्यापारी हुन्। हुन्डी तथा विदेशी मुद्राको कारोबारमा पनि उनी संलग्न छन्। उनको अपार्टमेन्टदेखि रेस्टुरेन्ट हुँदै सुन पसलमा समेत लगानी छ। नेपालमा सुन तस्करी र हुन्डीको धन्दामा उनको नाम मुछिने गरेको छ। राकेश अडुकिया गोर्खा विकास बैङ्कको घोटालादेखि सेयर बजारमा चलखेलका कारण चर्चामा आएका थिए र अहिले पछिल्लो सुन प्रकरणमा पनि उनी लुकेको, उनका घरमा छापा मारिएको, उनका पुत्र समेत त्यो राडारमा परेको तर उम्काइएको भनेर अहिले पनि उनका माथि आरोप छ। लाउडा, धमिजा, वाइट बडी जस्ता ठुला भ्रष्टाचारमा नेताहरूको संलग्नता सोझिने तर अनुसन्धान र कारबाही नहुने हुँदै आएको छ। पछिल्लो कालखण्डमा हेऱ्यो भने यी ठुला भ्रष्टाचारका काण्डहरू छन्, काण्डहरू पनि छन्। पछिल्ला फेरि नक्कली भुटानी शरणार्थी ललिता निवास र सुन तस्करी पनि अनुसन्धान यसमा प्रभावित पारिएको प्रष्टै भ्याउ मिलेको छ र त्यसमा राजनीतिक मिलेमतो रहेको जनस्तरसम्म त्यो बुझाइ परेको छ। कतिसम्म भने कोरोना महामारीको संवेदनशील बेलामा त्यो विषम परिस्थितिमा पनि भ्रष्टहरूले विश्राम लिएनन्। औषधिमा समेत, स्वास्थ्य उपकरणमा समेत त्यो जटिल परिस्थितिमा पनि चलखेल भए, काण्डहरू त्यो बेला पनि आए। ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपालसँग प्रहरीले उनीहरूको घरमै गएर बयान त लियो, तर प्रतिवेदनमा प्रतिवादी बनाएर नाम चढाएन। प्रधानमन्त्री प्रचण्डले माधव कुमार नेपाल चोखो रहेको बताएर अदालतले गर्ने फैसला उनी आफै गरिदिए। यो देशमा सुन महात्म्य राजा महेन्द्रका पालादेखि अहिलेसम्म बेला बखतमा चर्चामा रहन्छ।
सुनका तस्करहरू जहाँ असफल हुन्छन् अनि घटना बाहिर आउँछ, सफल हुँदा त कति सुन आयो गयो त्यसको रेकर्ड रहेन, एकाध असफल हुँदाका घटना आउँछन्, तैपनि तस्करहरू उम्किन सफल हुन्छन्। र सुन तस्करी अहिले नेपालको मात्रै मामला बनेको छैन, यो अन्तर्राष्ट्रिय सीमापार अपराधको पनि यो गम्भीर मामला बनेको छ र यसले हाम्रो देशको छवि धुमिल्याएको छ र हाम्रो हैसियत अन्तर्राष्ट्रिय जगत सामु पनि अलिकति खलबल्याएको छ अथवा धुमिल पारेको छ। बाँकी प्रसङ्गहरूसहित विश्रामपछि आउनेछु। विश्रामपछि स्वागत छ। चिकित्सकले अर्थात् डाक्टरले लापरवाहीका कारण ज्यान गुमाउनु परेको घटना बेला बखतमा सतहमा आउँछ। बिरामीहरूले डाक्टरको लापरवाहीका कारण ज्यान गुमाएका घटना, अर्कोतर्फ बिरामी र कुरुवा एवं आफन्तजनहरूले अस्पतालमा उपद्रव मचाएका खबर पनि बेला बखतमा आइरहन्छन्। कतिपय अवस्थामा चिकित्सकहरू स्वयंलाई अस्पताल भर्ना गर्नु परेको छ कि आक्रमण उनीहरूमाथि भएर। दर्शकवृन्द, यो पृष्ठभूमिसँग सम्बन्ध राख्ने दुई घटना अहिले हाम्रो अगाडि यति बेला बहसमा छ, चर्चामा छ। एउटा घटना छ कान्ति बाल अस्पताललाई 2 घन्टासम्म पालो कुर्दा कुर्दै ज्यान गुमाएकी 5 वर्षीय बालिका। कान्ति बाल अस्पतालमा पालो कुर्दा पालो नआएर बालिकाको ज्यान गयो, रेजिसा गोपालीको। अर्को घटना हेटौडाका दुई चिकित्सक डाक्टर प्रशान्त बिडारी र डाक्टर विकास थापाको उपचारमा लापरवाही भएको भनेर यी दुई चिकित्सकमाथि कुटपिट भएको थियो। कुटपिटको विरोधमा मकवानपुरमा आज शुक्रबार चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। नेपाल चिकित्सक सङ्घले त्यो घटनामा संलग्नहरूलाई 72 घण्टाभित्र पक्राउ नगरिए देशैभरको सेवा ठप्प पार्ने चेतावनी दिएका थिए। मकवानपुर प्रहरीले घटनामा संलग्न 4 जनालाई पक्राउ गरेको छ। कान्ति बाल अस्पतालमा चिकित्सकबाट लापरवाही भएको निष्कर्ष मेरो पनि हो, तर छानबिनमा को आउँछ म त्यो हेर्दैछु। यो भनाइ हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको। बस्नेतले न्यूज 24 टेलिभिजनसँगै कुराकानीमा भनेका थिए, यो प्रकारको जानकारी दिएका थिए। एकातिर स्वास्थ्य मन्त्री नै भनिरहेका छन् कि कान्ति बाल अस्पतालमा लापरवाही भए र एक बालिकाको ज्यान गयो। अर्कोतर्फ लापरवाही भएको आरोपमा दुई चिकित्सकमाथि मृतकका आफन्तले कुटपिट गरेका छन्। विषयको गम्भीरता हेर्ने हो भने 5 वर्षकी बालिकाको जुन ज्यान गएको घटना चिकित्सकले मुक्का खाएको घटनासँग अझ बढी संवेदनशील छ, तर यी दुवै मामला संवेदनशील छन्। यी दुई विषय एक प्रकारले तुलना गर्न मिल्ने त होइन, तर सँगै आएका हिसाबले यहाँ यो प्रासङ्गिक बनेको छ। चिकित्सक भनेका भगवान सरह मानिन्छन्, उनीहरूले मृत्युलाई केही पर धकेलिदिन्छन्, तर मृत्युमाथि विजय प्राप्त गर्नु त फेरि पनि चिकित्सकको अथवा विज्ञानको पनि बसमा छैन। हेटौडामा डेङ्गीका कारण ज्यान गुमाउने एक मृतकका आफन्तले चिकित्सकहरूमाथि हातपात गरे। यो घटना सबै हिसाबले अनुचित छ, निन्दनीय छ र सँगै अर्को अनुचित शैली चिकित्सकहरूको तर्फबाट पनि प्रदर्शन भएको छ। त्यो हो स्वास्थ्य जस्तो गम्भीर संवेदनशील सेवा नै ठप्प पार्ने, बन्द गर्ने। अहिले त मकवानपुरमा मात्रै सेवा बन्द गरिएको छ। चिकित्सक सङ्घले देशैभर आकस्मिक बाहेकका सेवा बन्द गर्ने चेतावनी दिएर प्रधानमन्त्री कार्यालयमा समेत ज्ञापन पत्र बुझाइसकेको छ। चिकित्सा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा राजनीतिक प्रकारको रवैया अपनाउनु चाहिँ अलि बुद्धिमत्ता, अलि विवेकी भएन कि भन्ने अहिले टिप्पणी भइरहेको छ। चिकित्सक सङ्घको माग छ घटनामा संलग्नहरूलाई 72 घण्टाभित्रमा पक्राउ गर्नुपर्ने। अहिले नै केही पक्राउ परिसकेका छन्, बाँकीको खोजी भइरहेको प्रहरीले जवाफ दिएको छ। मानव प्रहरीले साँच्चैको खोजी गरेको रहेछ, तर आरोपी भागेर भारत प्रवेश गरिसकेको रहेछन् भने प्रहरीले 72 घण्टामा कसरी पक्राउ गर्न सक्छ? सामान्यतः प्रहरीले खोज्दैछौँ भनेर दिएको जवाफ रेडिमेड प्रकृतिको हुन्छ, खोजेको चाहिँ केही पनि हुँदैन, प्रहरीमाथि पनि शङ्का गर्ने ठाउँ छ। तर अहिलेको घटनामा साँच्चै खोजेको तर नभेटिएको रहेछ भने के 72 घण्टापछि देशभरका बिरामीलाई सेवा नदिने त चिकित्सक सङ्घले, डाक्टरहरूले 72 घण्टाभित्र यदि प्रहरीले अपराधीहरूलाई अथवा दोषीहरूलाई पक्राउ गरेन भने देशभर सेवा ठप्प गर्ने भनेर जुन चिकित्सक सङ्घको एउटा खालको चेतावनी आएको छ, यसमा पुनर्विचार गर्नुपर्ने देखिन्छ। यसकारण पनि कि पढे लेखेका आम नागरिकभन्दा केही बढी बुझेका चिकित्सकहरूले केही संवेदनशीलताको त्यो पेसा हो, त्यो सेवा बन्द गर्ने चेतावनी दिनु उचित छैन। सेवा बन्द नै गर्ने त यो अलिकति सभ्य समाजका लागि त्यो तब्काबाट अलि पाच्य हुँदैन। यसमा पुनर्विचार होस् भन्ने अहिले सबै तर्फबाट सुझाव छ, यही प्रकारको मनसुबा छ। दर्शकवृन्द, तय समय सकिएको छ, म बिदा हुन्छु। नमस्कार।